चाउमिन खाने पाहुनाहरू केन पाक बड्का कैसे गन्या। हेलो एभ्रिवान, नमस्ते, सबजना गोर लाग्छु। Welcome and welcome back to my channel Krisha Mom Vlog। हजुरहरू पनि सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु र आशाको साथमा न्यू डे न्यू भ्लगको सुरुवात भइसकेछ र फेरि पनि स्वागत छ मेरो न्यू डे न्यू भ्लगमा। आजको भ्लग चाहिँ साथीहरू, आज चाहिँ हामी चाहिँ चाउमिन खाने प्रोग्राम बनाएको छौँ। घरमै बनाएर होममेड चाउमिन, एकदम पुरै आफ्नै बारीको अर्ग्यानिक सागसब्जी लगाएर चाहिँ म आज चाउमिन बनाउन लागेको। अनि तपाईँहरूलाई यो चाउमिन कसरी बनाउने छु त्यसको रेसिपी लिएर आइसकेको छु। तपाईँहरू कन्टिन्यू स्किप नगरिकन कन्टिन्यू भिडियो हेर्दै गर्नुहोला। म कन्टिन्यू भिडियो गर्नेछु। अब होममेड चाउमिन अब के कसरी म बनाउँछु तपाईँहरू चाहिँ हेर्दै गर्नुहोला। Let's start. अहिले चाहिँ म आज चाहिँ राई साग हालेर पकाउँछु क्या साथीहरू, कस्तो मिठो हुन्छ। पहिला चाहिँ काठमाडौँमा बस्दाखेरि राई साग हालेर पकाएर चाउमिन खाँदाखेरि कस्तो मिठो टेस्टी हुन्थ्यो। म आफ्नो बारीमा आइसकेको छु। यो भयो प्याज, आज ग्रिन प्याज ग्रिन अनियन पनि हाल्छु। अनि यो साग पनि आफ्नै बारीको हो, राई साग पुरै घामले गर्दा ओइलाइसकेछ। अनि यता चाहिँ धनियाँको पात, अब यसलाई उखाल्ने, अनि यो चाहिँ सबै यसलाई धोएर अनि काटेर मजाले उयो गर्ने पुरै। अनि यता चाहिँ साग पनि टिप्ने पुरै एकदम। यता चाहिँ सागहरू टिपेर अझै टिप्छु यसलाई चाहिँ, एकदम घाम छ। यो चाहिँ प्याज भयो हाम्रो, यता चाहिँ प्याज। अब यो चाहिँ अनि धोएर पखालेर साथीहरू मैले चाहिँ सबै चाउमिनमा हाल्ने इन्ग्रिडियन्ट्सहरू सबै रेडी पारिसकेको छु चप गरेर। हेर्न सक्नुहुँदैछ, यो चाहिँ राई साग भयो, यो चाहिँ बन्दाकोपी भयो, अनि यो चाहिँ ग्रिन अनियन, अनि यता चाहिँ बदाम भिजाएर राखिसकेको थिएँ नि यो बदाम, अनि यो धनियाँको पात चप गरेको, अनि यो चाहिँ प्याज, अनि यो चाहिँ हरियो खुर्सानी। अब सबै रेडी गरेर चाहिँ राखिसकेको छु। अब चाहिँ पकाउन मात्र बाँकी छ। अनि यता चाहिँ हाम्रो चाउमिन। अचेल हाम्रो जाडो महिनामा हामी फ्रिजमा केही राख्दैनौँ साथीहरू, चिसोमा यो चाउमिन मात्र छ, हेर्न सक्नुहुँदैछ। यो चाहिँ 2 प्याकेट ल्याएको थिएँ होइन, तपाईँहरूले चाहिँ अगाडिको भ्लगमा हेरि नै सक्नुभयो होला। अनि यो चाहिँ आधी प्याकेट अस्ति नै पकाएर खाएको, अब 1.5 प्याकेट छ। आज चाहिँ दिदीहरू पनि आउनुहुन्छ अनि यो सबै आज पकाउने दिदीहरूको लागि पनि। अनि आज चाहिँ म हाम्रो गाउँघरमा कसरी चाउमिन पकाएर खान्छ म तपाईँहरूलाई त्यो देखाउने छु आधुनिक तरिकाले। आज चाहिँ म चाउमिन चाहिँ चुलोमा बनाउन लागेको साथीहरू, आगोमा पुरा एकदम गाउँघरको स्टाइलमा बनाउने छु आज म चाउमिन, हेर्दै गर्नुहोला। आज चाहिँ हामी कन्तीमा बनाउन लागेको, चुलोमा बनाउन लागेको चाउमिन। अनि पानी चाहिँ हाम्रो तातिसक्यो, अब थोरै यसमा तेल हालिदिने अनि थोरै नुन। यो चाहिँ नटाँसियोस् भनेर चाहिँ यस्तो गरेको आइडिया क्या। यहाँ चाहिँ हाम्रो मरमसलाहरू पनि रेडी भइसकेको छ, चाउमिन मसला, सोया सस, अनि यहाँ ओइली ओइल। यो पानी तातिसक्यो, अब चाउमिन चाहिँ हालिदिनु पऱ्यो के। यो चाहिँ अस्ति नै आधी पकाएर खाएको थियौँ, आधी चाहिँ बाँकी छ। अट्छ कि अट्दैन, कन्तीमा अट्छ कि अट्दैन, अट्नु त पर्ने, तर अट्छ कि अट्दैन। अटोस्। ओ, तरिके अटिसक्यो। यो चाहिँ हाफ बोइल्ड चाउमिन हो, त्यही भएर धेरै बोइल्ड गर्नु पर्दैन, धेरैमा एक दुई मिनट मात्र। यो पनि धेरै नै भयो। अब चाहिँ यहाँ मासु, अब चिकन चाउमिन बनाउँछु। मासु चाउमिन चाहिँ यहाँ रेडी छ, अब पकाउनु मात्र बाँकी छ। यो चाहिँ हाम्रो चाउमिन बनाउने तावा। अस्ति नै मम्मी र पापाले बाबाधामबाट ल्याइदिनु भयो किनेर। पुरै होममेड चाउमिन चुलोमा बनाइरहेको छ आज। यो चाहिँ हाम्रो आफ्नै घरमा पेरेको तोरीको तेल, पुरै अर्ग्यानिक प्योर। हाम्रो चाउमिनमा हाल्ने इन्ग्रिडियन्ट्सहरू हेर्न सक्नुहुँदैछ, अघि पनि देखाइसकेको। सुरुमा चाहिँ भेनाको लागि चाहिँ भेज पकाइदिने, अनि त्यसपछि हामी चाहिँ चिकनलाई फ्राई गरेर अनि चिकन चाउमिन बनाउने। भेना खानु हुँदैन नि त माछा मासुहरू, पुरै भेजिटेरियन हो क्या सानैदेखि। के भयो यार मौसी? हाम्रो तेल तातिसक्यो, अब बदाम, यो चाहिँ भेज हाल्ने, त्यही भएर थोरै हाल्ने। भेज पकाइदिने भेनाको लागि। खुर्सानी अनि यो साग पनि हालिदिन्छु है। ओ my God, यो पानीले गर्दा चाहिँ बन्दाकोपी। यो तावा चाहिँ अस्ति नै मम्मी पापा बाबाधाम जानुभएको थियो नि, उतैबाट किनेर ल्याइदिनु भयो। सैया सैया सैया, आज चाहिँ हाम्रो होममेड चाउमिन। मैले पकाउन चाहिँ एकदम राम्रो लाग्छ साथीहरू, I love cooking होइन। मलाई कुकिङ गर्न एकदम मनपर्छ, मलाई अल्छी चाहिँ लाग्दैन। सबैले सोधिराख्नुहुन्छ या तिमीलाई पकाउन अल्छी लाग्दैन भनेर, तर लाग्दैन मलाई पकाउन। I love cooking. मेरो यो पनि भएको छ हौ, भेनाको लागि चाहिँ थोरै। यो चाहिँ भेज चाउमिन भयो क्या। कति बिरानो थाहा भएन, भेनाले बेसी भयो अरे क्या। चुलोमा पकाएको चाउमिन चाहिँ एकदम कस्तो हुन्छ क्या, आज चाहिँ ट्राई गर्नु पर्यो। यस्तो चुलोमा चाहिँ कसै कसैले पकाउँछ हौ, सबैले थोरै नै पकाउँछ, ग्यासमा पो पकाउँछ। मेरो चाहिँ नयाँ युगमा पुरै आधुनिक तरिकाले म चाउमिन पकाएर चुलोमा, त्यही पनि गोइठामा क्या, गोबरले। अस्तिको भ्लगमा पनि मैले मेरो सासूमा आमाले बनाइराख्नु भएको थियो गोइठा, हेरिसक्नु होला। त्यही गोइठाले चाहिँ पकाउनु लागेको म चाउमिन, त्यही गोइठाले पकाइरहेको छु। यहाँ चाहिँ मरमसला हाल्छु अब थोरै थोरै नुन हालिदिन्छु। अनि यो चाहिँ चिली पाउडर, यो चाहिँ मसला, जिरा धनियाँको पेस्ट, जिरा धनियाँको धुलो पेस्ट मिस्टेक भएको छ साथीहरू। अनि यता चाहिँ सोया सस थोरै हालिदिन्छु, नभए कलर लिएर आउँछ क्या। यता छैया छैया छैया, आमामा यो तातिसक्यो। गोल्डो उतो दिनु त, काँटावाला चम्ची दिनु न। पुरै होटलहरूमा, पुरै रेस्टुरेन्टभन्दा के कम होइन हाम्रो चाउमिन। अझै सोया सस लाग्छ क्या हौ, लाग्छ होला। होटलहरूमा यस्तो चलाइराखेको हुन्छ, कस्तो मजाले। अझै सोया सस हाल्नुपर्छ। ओ मेरो लुगामा पनि थोरै पऱ्यो हौ। टेस्टी देखिरहेको छ नि साथीहरू, कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला साथीहरू। सबैजनाको तरिका चाहिँ फरक फरक होला पकाउने। म त यसरी नै पकाउँछु। होटेलहरूमा चाहिँ त्यति मजाले भुट्दैन क्या, यो चाउमिनहरू चाहिँ भुटेको एकदम मनपर्छ क्या। अलिक अब रेडी भइसक्यो हाम्रो भेज चाउमिन। अब भेनालाई सर्भ गर्छु। रेडी भइसक्यो। अब थोरै चाउमिन मसला, बाफ्रे यो सलाम त यति तातिसकेको छ नि, मलाई कस्तो तातो लागिरहेको छ। Oh my God. यो चाहिँ भेज हो, अब रेडी भइसक्यो। अब भेनालाई दिन्छु खानलाई, अब कस्तो पाएको छ। अनि यहाँ चाहिँ ग्रिन चिल्ली एन्ड अनियन, यो धनियाँले गार्निस गरिरहेको छु। अब भेनालाई दिन्छु। अब भेनाको रियाक्सन हेर्ने कस्तो पाकेछ भनेर है। हाम्रो भेना चाहिँ ल भेना चाहिँ ट्राई कर क्यान पाकल छ टेस्ट। अहिले तातो भयो क्या, तातो भयो भेनालाई, तातो क्यान पाकल छ भेना चाहिँ चाउमिन बेस्ट पाकेछ अरे। अब हाम्रो चाहिँ यहाँ चिकन चाउमिनको तयारी हुन्छ रेडी। अब चाहिँ हाम्रो चिकन चाउमिनको पालो। अब चाहिँ हाम्रो घरमा मच्छा खिचा चल्दैन। अब चिकनलाई पहिला चाहिँ फ्राई गर्छ, अनि काटेको फ्राई गर्छु पहिला। राखिदिन्छु। जगमा चाहिँ पानी लिएको छु, हात धुँदै गर्नुपर्छ। फ्राई अब हाम्रो चिकन चाहिँ फ्राई भइरहेछ, पुरै गोल्डन ब्राउन हुन्छ नि, त्यसपछि निकाल्ने। आज चाहिँ होममेड चिकन चाउमिन लगभग भइ नै सक्यो। गाउँघरमा यस्तै हल्ला भइरहेको हुन्छ क्या साथीहरू, ब्याकग्राउन्डमा हेर्न सक्नुहुँदैछ। हाँस, कुखुरा, मुर्गा, पेरुवा यस्तै हो हाम्रो घरमा छ नि त। अब चुलोलाई फेरि पोत पात पारेर अनि बल्ल चाहिँ खाना पकाउनु पर्छ। तर जे होस् जाडो महिना चाहिँ चुलोमा पकाउनु मजा लाग्छ क्या। अब भइसक्यो। यो चाहिँ फोहोर होइन साथी, यो अघि भेज चाउमिन पकाएर राखेको त्यही हो। अब यिनीहरूले खाइसक्नुभयो। अब यहाँ चाहिँ हाम्रो चिकन पनि फ्राई भइसक्यो, यसलाई चाहिँ निकाल्ने। कति थोरै भयो, कति थोरै। अब यसमा चाहिँ अब हालिदिन्छु छोइया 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 छोइया। अब चाहिँ एकैचोटि पकाउँदा पनि हुन्छ। Oh my God, my God, my God. यो चाहिँ हरियो प्याज, साग पनि सबै हाल्नु पर्यो। हाम्रो आफ्नै बारीमा छ क्या, त्यही भएर यो बन्दाकोपी पनि हालिदिन्छु सबै।
कति माथिबाट कतिलाई मन पर्दैन नि त खानलाई, त्यही भएर। सानो भयो क्या, मलाई त अझै सानो नै लागिरहेको। अहिले गलेर यति हुन्छ यति। अब म त होटल खोल्दा पो राम्रो हुन्छ कि क्या हो साथीहरू, त्यस्तै त्यस्तै लागिरहेको। बट मेरो बुढो मान्दैन क्या, गोल्डुले गर्दैन है। तर मलाई कुकिङ गर्न चाहिँ एकदम मनपर्छ साथीहरू, मलाई त अल्छी लाग्दैन क्या। कहिलेकाहीँ सासू मम्मीले पनि भनिराख्नुहुन्छ, दिदीहरूले पनि भनिराखेको हुन्छ कि तिमीलाई अल्छी लाग्दैन पकाउनलाई, मौसमलाई लाग्दैन अल्छी पकाउनलाई। गोल्डुले पनि भन्छ तिमीलाई यस्तो पकाउन सकाउन कुकिङ गर्न एकदम मनपर्छ। गोल्डुले कहिलेकाहीँ भनिराख्नुहुन्छ क्या। र मलाई त मनपर्छ कुकिङ गर्नलाई, सबैजनाको हबी हुन्छ क्या, तर मेरो चाहिँ पकाउनलाई चाहिँ एकदम मलाई मनपर्छ। पकाउनलाई मात्र होइन, काम साम गर्न पनि मलाई अल्छी लाग्दैन क्या। बच्चाहरू पनि क्वाइँ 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 क्वाइँ। यो मच्छा चाहिँ अब हात धुने, अब हात धोएर यसमा हालिदिन्छु। फेरि कति नुन चाहिँ हालिदिन्छु, गल्छ। पाकि नै रहेको कति हतार भएको, पाक्यो कि पाकेन कति हतार भएको खाना।
चल।
छैन दिएको। यो बल्छ अनि चिकन साह्रो त साह्रै भयो। 5 मिनट त बाद हाल्दैछ। बना कभर पिक्चर।
नहीं बनला ऑनलाइन सब ये नहीं होते सेबे नहीं ऑनलाइन में।
तोर बुझि नहीं होता। अब यो भेजिटेबलहरू चाहिँ पाकिसक्यो साथीहरू। अब यो चाहिँ चाउमिन हाल्छ। अब अट्छ कि अट्दैन? अघि त यो मेरो यो पनि चुट्किसक्यो। अब म चाउमिन बाली भइसक्यो साथीहरू, चाउमिन बाली। आज त हाम्रो घरमा खाना पाक्छ कि पाक्दैन, सबै खाएर सुत्ने राखेको। कुनै दिन चाहिँ मोमोको रेसिपी लिएर आउँछु साथीहरू। त्यति मजाले त मलाई मोमोको त्यो बनाउन आउँदैन। अचार अनि मोमोको किमा त पर्फेक्ट नै हुन्छ, त्यो मोमो बनाउनै आउँदैन क्या, त्यो कस्तो हुन्छ। अब कुनै दिन त्यो पनि आउँछ साथीहरू। अनि यता आइसक्यो हाम्रो जिरा धनियाँको धुलो। अनि यता चाहिँ पोख्यो भने हाम्रो मुर्गा मुर्गीहरूले सब खान्छ, यो दानाहरू बिछेर सब खान्छ टिपेर। पोखे पनि केही छैन, हाम्रो कुखुराहरूले खान्छ, यो सब टिपेर खाइहाल्छ। यो यसले त सेतै भयो। थोरै सोया सस हाल्नु कि क्या हो। मासु चाहिँ चिकन भयो एक पाउ, यति चाउमिन हाल्यो भने त बिलाको बिला हुन्छ, त्यही भएर यो चाहिँ पछि सर्भ गर्ने बेलामा माथिबाट तिन चारवटा तिन चारवटा गरेर खान्छौँ हामी सबैजना मिलाएर। अब हाम्रो चाउमिन चाहिँ रेडी भइसक्यो साथीहरू, हेर्न सक्नुहुँदैछ।
ये बाबु हमरा लागि अच्छा छन्। ए प्लेट में कनिक रे।
जान मम्मीको प्लेट हान्छु।
ये बाबु एउटा नहीं खेबी।
हाम्रो कुखुराहरू आइसक्यो साथीहरू टिप्नलाई।
निकाले।
पोखेको पनि खेर जाँदैन, हाम्रो मुर्गा मुर्गीहरूले खाइहाल्छ। अलि उतेरै उतेरै उतै उतै पानी पनि पोखाइदिन्छ। चाउमिन खाने पाहुनाहरू केन पाकल छ ल दिदी, कहिदे ल केन पाकल छ। लाज लाग्छ क्या हाम्रो गाउँघरको यस्तै हो। धियन पुतनहरू दिदी दिदी सबजना खाइरहेको छ। फुची केन पाकल छ चाउमिन ल गर केन पाक बड्का खाइसक्यो गर। यहाँ चाहिँ हाम्रो भेनाले खाइसक्नु भयो, पेट टनाटन भएर पुरै बसिराख्नु भएको छ, पेट फुलाएर बसिराख्नु भएको छ। अनि यहाँ चाहिँ दिदीहरू खानु हुँदैछ। क्रिसम क्रिसम चाउमिन नखाने त खाऊ न त, दिदीहरूसँग खाऊ। अब यो चाहिँ मेरो पालो, म चाहिँ यहाँ अब प्याजले गार्निस गरिरहेको छु, यो हरियो खुर्सानी अनि यता धनियाँको पात, यता बन्दाकोपी ग्रिन, यता चाहिँ चिकन। कस्तो पाकेको छ तपाईँहरूलाई म देखाउने छु। बब्बाल पाएको। हाम्रो डाइनिङ साइनिङ टेबलमा खाँदैन बसेर, मेरो डाइनिङ टेबल त बिहेको माथि टाँगेर राख्नु भएको छ। अब चाउमिन साउमिन खाएर चाहिँ अब चाउमिन खाने प्रोग्राम चाहिँ सक्यो साथीहरू। अब बेलुका चाहिँ हामी चाहिँ खाना पनि खान्छौँ कि खाँदैनौँ होला, त्यस्तै भन्नु पऱ्यो, खाँदैनौँ होला, टन्न खायौँ नि त। अनि एकदम मिठो टेस्टी यम्मी पाकेको थियो साथीहरू, तपाईँहरू पनि ट्राई गर्नुहोला र आफ्नो आफ्नो रेसिपीहरू पनि सेयर गर्नुहोला। अब कति सबैजनाको आफ्नो आफ्नो तरिका हुन्छ पकाउने होइन, म त यस्तै गरी पहिलादेखि म यसरी नै पकाउँदै आइरहेको छु होइन। अनि गाउँघरमा त यस्तै हो, जति इन्ग्रिडियन्ट्सहरू थियो म त्यतिकै त्योभन्दा बढी र त्योभन्दा बढी पनि थप्न सक्नुहुन्छ, गाजर, क्याप्सिकम, अझै प्याजहरू हालेर हरियो मटरहरू पनि अब जति मनपर्छ हजुरहरूलाई आफ्नो आफ्नो तरिका हुन्छ पकाउनलाई होइन, थप्न पनि सकिन्छ। त्यति सिम्पल पाराले पकाउँदा पनि हुन्छ। तर म पनि अब सिम्पल त सिम्पलै, हाम्रो घरमा जति चिज एभाइलेबल थियो त्यति चिज हालेर नै पकाएको चाउमिन अनि खायौँ। अब नेक्स्ट टाइम म मोमोको रेसिपी लिएर पनि आउँछु साथीहरू। अनि आजको भ्लग चाहिँ, अब भ्लग चाहिँ के भन्नु, आजको भिडियो भ्लग चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। हस् त साथीहरू, bye bye, love you all, tata. अब नेक्स्ट भ्लगमा छिटै भेट्नुपर्छ।